जङ्गलको बिचमा वृद्ध आमा एक्लै बस्नुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि हामी आमालाई भेट्न आएका छौँ। जङ्गलमा एक्लै बस्नुहुँदो रहेछ, वरिपरि पुरै जङ्गल रहेछ,
हजुर, मकै भए, यी जङ्गल भयो, खोला भए,
अनि एक्लै बस्न डर लाग्दैन आमा तपाईँलाई?
लाएर के गर्ने त, कहाँ जाने?
जाने ठाउँ छैन,
छैन, जाने ठाउँबाट जान।
वरिपरि पुरै जङ्गल छ। यो जङ्गलको बिचमा एउटा सानो घर छ र यो घरभित्र वृद्ध आमा एक्लै बस्नुहुन्छ रे।
सुत्दाखेरि उतै स्याउको ठाउँबाट सुत्ने हो, पानी आउँदा
यो चुन छ,
चुन्छ,
साह्रै दुःख पाउनु भएछ आमाले।
साह्रै दुःख भएको, के गर्ने, मर्न सकिएन।
होइन आमा, मर्ने कुरा गर्नुहुन्न।
मर्न त मरे त सजिलो हुन्थ्यो,
अनि घर चुन्छ आमा यहाँ?
सबै चुन्छ हजुर।
अनि टोयलेट छ कि छैन यहाँ?
ठेउगर बिग्रेर छैन,
टोयलेट पनि छैन, घर चुनी छ। खाने पानी छ कि छैन? धारा
छैन, खोइ यो धारा
पानी कहाँबाट बोक्नुहुन्छ त?
खोलोबाट
आफै बोक्नुहुन्छ। अनि बिजुली छ कि छैन?
छैन,
बिजुली पनि छैन।
बिजुली छैन, एउटा सोलर ल्यायो नि,
केही वर्ष अगाडि श्रीमानको मृत्यु भएछ। छोराछोरी नभइसकेपछि आमा यो घरमा एक्लै बस्नुहुन्छ। ढोका लगाएको छ त यतापट्टि। आमा, ए आमा यता गोठमा हुनुहुँदो रहेछ। दर्शकवृन्द, आमा यता गोठमा हुनुहुन्छ। हामी आमासँग भेटेरै कुराकानी गर्नेछौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
परान छ अलिअलि।
जङ्गलमा एक्लै बस्नुहुँदो रहेछ, वरिपरि पुरै जङ्गल रहेछ,
हजुर, मकै भए, यी जङ्गल भयो, खोला भए,
अनि एक्लै बस्न डर लाग्दैन आमा तपाईँलाई?
लाएर के गर्ने त, कहाँ जाने?
जाने ठाउँ छैन।
छैन, जाने ठाउँबाट जान।
आमाको नाम के हो नि?
कमाली नेपाली
कमली नेपाली। खोइ तपाईँका सन्तान श्रीमान
छैनन्, श्रीमान पनि गए, सन्तान पनि छैन,
छोराछोरी जन्माउनु भएनन्। कति वर्ष श्रीमानको मृत्यु भएको?
6-7 वर्ष भयो।
6-7 वर्ष भयो श्रीमानको मृत्यु भएको, छोराछोरी हुनु भएन।
हजुर, भएन,
कस्तो बित्नु भएको कि हुँदैन हुनुभएको?
हुँदैन भएको।
भनेपछि 7-8 वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ यहाँ।
एक्लै
यस्तो वरिपरि पुरै जङ्गल रहेछ आमा, डर लाग्दैन हजुरलाई?
लाएर के गरौँ त, खै कहाँ जाउँ? जग्गा पनि सबै बिक्री गरेका,
यो तपाईँ यहाँ भएको पनि जग्गा सम्पत्ति तपाईँको आफ्नो होइन?
बिक्री भएको।
भनेको यहाँ भएको जग्गा सब बिक्री भइसकेको हो? घर,
घर अर्कैको, त्यही बसिछु।
यो घर तपाईँको आफ्नो होइन?
यो कटेरो होइन, घर त त्यही बसेकाले बाध्यसम्म बस्ने भनेर त्यहाँ
यो हामी बसेको गोठ तपाईँको आफ्नै हो, घर होइन?
गोठ बिक्री भएको घर हो।
हजुर, यो घर तपाईँकै हो, गोठ बिक्री भइसक्यो, अनि बारी पनि बिक्री भइसक्यो।
हजुर, श्रीमानले बिक्री गरेका,
अनि नि गोरु बाख्रा कसका हुन् त आमा?
गोरु त भाइका
यो तपाईँको आफ्ना होइन नि। अनि आमाले अब सबै बेचेर सकियो, केही छैन भन्ने कुरा गर्नुभयो, फेरि कानमा नाकमा गहना ढपक्कै छ नि त आमाका।
त नक्कली हो को।
ए नक्कली नि, कतिमा किन्नुभएको?
अब कोही 20मा कोही त्यस्तै गरेर किनेको हो।
कोही 20 रुपियाँका, कोही 50 रुपियाँका हुन्? ए ओके। अनि आमा, हामी डम्बर दाईसँग सँगै आएका छौँ है। उहाँले भन्नुभयो आमालाई असाध्यै गाह्रो परेको छ, जङ्गलको बिचमा एक्लै बस्नुहुन्छ, बुढी हुनुभयो, एकपटक तपाईँ जानुहोस् न, केही सहयोग मिल्थ्यो कि भन्ने कुरा गर्नुभएको थियो र हामी यहाँ आएका छौँ।
हजुर,
तपाईँको अहिले खास खाने बाटो के हो त? पैसा कहाँबाट आउँछ, के हो?
त्यही भत्ता आउँछ, त्यति हो,
भत्ता मात्रै हो।
त्यति हो।
त्यसले खाना ठिक्क हुन्छ।
त्यही पनि पुग्दैन।
ए, ठिक छ आमा, जाम घर हिँड्नुहोस्, घर बसेर गफ गरौँ है। दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा आएका छौँ र आमा यो जङ्गलको बिचमा एउटा सानो घर, यो घर पनि बिक्री भइसकेको रहेछ। आमा बाँचुन्जेलसम्म बस्ने, त्यसपछि यो घर अरूको हुने रहेछ। आमा एक्लै बस्दै आउनुभएको रहेछ। यी सबै यहाँ पालेका देखिएका यी बाख्रा गोरु अरूका रहेछन्, बारी पनि बेचिसक्नु भएको रहेछ र हामी बसेको गोठ पनि बिक्री भइसकेको रहेछ। हामी आज आमासँग थोरै यसै विषयमा कुराकानी गर्नेछौँ। आमाको 7-8 वर्ष अगाडि श्रीमानको मृत्यु भएछ र छोराछोरी हुनुहुन्न है आमा?
हुनुहुन्न।
जाम हिँड्नुहोस्, घर घर गफ गरौँ है।
ल।
भनेपछि आमा घरमा एक्लै हुनुहुन्छ है?
एक्लै।
साह्रै दुःख पाउनुभयो आमा।
दुःख त भयो त हजुर, साह्रै दुःख भयो। अब भत्ताको पैसा ल्यायो, बाँकी ल्याएर खायो, भुइँ हराउँछ, दबाई पानी गर्नै पर्यो।
अरू बाटो केही छैन आउने बाटो?
बाटो कोही छैन,
कमाउने भन्ने कोही पनि छैन है?
कोही पनि छैन। खै त कमाउने कोही छैन, श्रीमान पनि छैनन्, छोराछोरी पनि छैनन्। दुःख भयो, साह्रै दुःख भयो। त्यही भएर
बुढेसकालमा
बुढेसकाल लाग्यो।
कति वर्ष हुनुभयो?
थाहै छैन हजुर।
84 गर्नुभयो?
84 त गरियो छैन।
कसले गरिदिने है?
कसले गरिदिने, कोही छैन।
के आमा अब कोही छैन भन्नुहुन्छ, आश्रममा गएर बस्ने हो र?
बस्ने होइन। आजसम्म त कोही बसेनन् हाम्रो खलक।
तपाईँलाई अब गाह्रो हुन्छ नि त आमा, एक्लै अब यस्तो कहिले बिरामी पर्नुहुन्छ होला, खाना पकाउन सक्नुहुन्न होला, कहिले भोकै बस्न पर्छ होला।
भए पनि आजसम्म त गइन्न हजुर।
यहीँ बस्ने है?
यहीँ बस्ने, यही जङ्गलमा।
अनि खाना बनाउने, पकाउने, खाना बनाउने, भाँडा माझ्ने सबै आफै गर्नुहुन्छ?
आफै त हो। के गर्ने, गर्नै पर्यो।
साह्रै दुःख पाउनुभयो आमा तपाईँले है?
साह्रै दुःख भयो।
कति वर्षमा बिहे गर्नुभएको आमाले?
खै बिहा त कति वर्ष हो, कति वर्ष।
सानैमा गर्नुभयो बिहे? श्रीमानले के गर्नुहुन्थ्यो?
त्यही खेती काम, जुगा, त्यही गरेर जमिन जग्गा पनि बिक्री भए, स्याउले खाए।
अनि अहिले के छ घरमा खानेकुरा छ कि छैन आमा?
केही छैन, भत्ता दिएको छैन।
केही छैन? के खानुपर्छ त आजभोलि?
त्यही दोकानबाट यति चामल ल्यायो खायो त।
त्यहाँ उधारो तिर्न बाँकी छ?
उधार तिर्नु ऋण छ धेरै।
कति छ आमाको ऋण?
छ दोकानमा।
कति छ?
10-12 हजार छ।
भत्ता तिर आएपछि तिर्नुहुन्छ?
अब भत्ता आएपछि तिर्यो, खायो, दबाई पानी गर्यो।
जति बुढो भयो उति दुःख थपिँदै गएको छन् है?
थपिँदै गयो।
छोराछोरी भएको भए त आज यसरी बस्न पर्ने थिएन होला है?
हजुर भयो, अब के गरौँ त, नमायो कुरा।
चाडपर्वमा अरूका छोराछोरी आउँदाखेरि त आमालाई गाह्रो हुन्छ होला है?
गाह्रो हुन्छ तर।
मेरा पनि भइदिए आउँथ्यो होला भन्ने लाग्छ।
हजुर।
यस्तो एक्लै बस्नु परेको छ घरमा है?
घर पनि चोएर छैन।
घर चुन्छ?
चुन्छ। सुत्दाखेरि त्यही स्याउको ठाउँबाट सुत्ने हो पानी आउँदा।
ए, चुन छ।
चुन्छ।
साह्रै दुःख पाउनु भएछ आमा।
साह्रै दुःख भएको, के गर्ने, मर्न सकिएन।
होइन आमा, मर्ने कुरा गर्नुहुन्न।
मर्न त मरे त सजिलो हुन्थ्यो।
होइन आमा, मर्न हुन्न, धेरै बाँच्नुपर्छ, 84 पूजा गर्नुपर्छ, होइन र?
हजुर, गर्ने हो गर, कसले गरिदिन्छ त?
हामी छौँ नि आमा।
हजुरहरू भए गर्ने हो।
अनि घर चुन्छ आमा यहाँ?
सबै हुन्छ हजुर।
अनि टोयलेट छ कि छैन यहाँ?
थियो घर बिग्रिएर।
टोयलेट पनि छैन।
छैन।
घर चुनी छ। खाने पानी छ कि छैन? धारा?
छैन खै यो धारा।
पानी कहाँबाट बोक्नुहुन्छ त?
खोलोबाट।
आफै बोक्नुहुन्छ?
कहिले कहिले पाइप आउँछ, त्यही पाइपबाट।
अनि बिजुली छ कि छैन?
छैन।
बिजुली पनि छैन।
बिजुली छैन। एउटा सोलर ल्यायो नि।
एउटा सोलर भए सजिलो हुन्थ्यो है।
सोलर भए सजिलो हुन्थ्यो।
रातिमा के बाल्नुहुन्छ त?
केही न केही त्यसै अब पकाउने खाने पल्टने।
कोही आउँछन् यहाँ तपाईँलाई भेट्न?
कोही आउन्न।
आउनन् है। यस्तो जङ्गल छ, बाघ पनि आउँदैन आमा यहाँ त?
खै देखियो छैन।
तपाईँलाई तत्काल आवश्यक भनेको बिजुली एउटा बत्ती भए हुन्थ्यो भन्ने, सोलर उज्यालो हुन्थ्यो है।
हुन्छ। उज्यालो हुन्थ्यो, बस्नु पनि राम्रो हुन्थ्यो।
हजुर। अनि चामल सकिन लाग्यो भन्ने कुरा गर्नुभयो, अब चामल किन्ने हो कि होइन त आमा?
किन्ने हो गरेर भत्ता आएपछि।
नआएन किन्ने?
बाँकी दिए त ल्याउने हो, न त साहुहरूले कहाँ दिन्छ। अब बुढी भइस, अब कसले तिर्छ भनेर दिँदैन को दोकानेले।
पैसा छैन किन्नलाई है?
छैन।
ठिक छ आमालाई हामी पैसा छोडिदिन्छौँ थोरै, त्यो पैसाले चामल किन्ने ल्याउने, मासु खान मन लागेको होला मासु खाने है।
हजुर, खाना त पऱ्यो घर।
पऱ्यो कतैबाट फेरि सहयोग जुट्ला, अनि तपाईँको घरमा सोलर जोडाउँला, ऋण तिराउँला।
सर। हजुर।
हुन्न र?
हजुर।
खाने खर्च घरमा छैन, चामल किनौँ भने साउले पत्याउँदैनन्,
छैन। पताउन्नन्।
साह्रै गाह्रो छ। ठिक छ आमा, अहिले म थोरै तपाईँलाई पैसा छोडिदिन्छु है। ल्याउनुहोस् यो पैसा राख्नुहोस्, यो पैसाले चामल ल्याउनु होला, मासु खान मन छ भन्नुभएको छ के अरे, मासु ल्याएर खानु होला।
हजुर। हजुर।
अरू के के ल्याउनु मन छ?
अब घरमा त मोटी तेल छैन, मिठा तेल छैन, सबै त छैन, कसले जोडिदिने?
ठिक छ, त्यो सबै लिएर आउँला।
हजुर।
अब फेरि आउँदाखेरि तपाईँ घरमा बिजुली त टाढा पर्दो रहेछ घर, सोलर बत्ती है, एउटा सोलर जोड्ने गरी आउनेछौँ।
हजुर। हजुर। ल।
तपाईँ उज्यालोमा बस्न मन छ भन्नुभएको छ है, त्यो पिर नगर्नु होला।
हजुर। हजुर।
हामी फेरि आउँदाखेरि तपाईँ घरमा सोलर जोड्ने गरी आउनेछौँ। धेरै पिर नगर्नु होला, नरुनु होला है आमा।
रुन त पऱ्यो।
के सम्झिनुहुन्छ आमा?
जे पनि सम्झन्छु, श्रीमान भए जोड्दा हुन्, छोरा भए जोड्दा हुन् भन्ने।
ठिक छ, पिर नगर्नुहोस्। तपाईँलाई यो पैसा पठाउनु भएको थियो काठमाडौँको पुरानो बानेश्वरमा रहेको सप्तऋषि आयुर्वेदिक सेन्टरले। उहाँको सञ्चालक हुनुहुन्छ टिकाराम बुढाथोकी। उहाँले तपाईँ जस्ता थुप्रै आमाहरू र बेसहाराको सहारा बन्दै आउनुभएको छ। उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्नुभएको थियो। काठमाडौँको पुरानो बानेश्वरमा रहेको सप्तऋषि आयुर्वेदिक सेन्टरका सञ्चालक टिकाराम बुढाथोकी तपाईँको छोरा जस्तै हुनुहुन्छ, उहाँलाई दिनु न आशीर्वाद।
हजुर, आशीर्वाद राम्रो होस्, सबै कुरा देख्न पाइयोस् नि त, सबै राम्रो होस्।
अब एउटा बत्ती भइदिए हो नि त।
एउटा बत्ती भइदिए सबै कुरा राम्रो हुन्थ्यो।
ठिक छ, त्यो पनि हामी कुरा गर्छौँ, कतिबाट सहयोग जुट्ला। तपाईँ घरमा सोलर बत्ती जसरी पनि जोड्नेछौँ यहाँमा,
हजुर, जोड्नु भने त भगवान्ले पनि त देख्न नि, देख्नुहुन्छ नि।
देख्नुहुन्छ नि। हजुर, अब आमाका अब आमा धेरै रुने होइन, टेन्सन गर्ने होइन, पिर मान्ने होइन।
पिर आउँछ हजुर।
के आउँछ आमा त्यस्तो भन्नुहोस् त पिर?
अब श्रीमान भए जोड्दा हुन् खाना भन्ने, छोरा भए जोड्दा हुन् खाना भन्ने, त्यो पिर त आउँछ।
आज खाजा खानुभयो?
खाइ छैन
किन? नभएर कि अल्छी लागेर कि पकाउन के?
त्यत्तिकै।
आमालाई मैले यहाँ ल्याइदिएको छु फलफुल, यो खानु होला है। स्याउ केराहरू छ, यो खानु होला।
हजुर
कतिको जाति मान्नुहुन्छ नि?
हजुर मान्छु गरौँ।
ए, अरू आमालाई फेरि आउँदाखेरि ल्याउनु पर्ने के छ नि? कपडा छ कि छैन आमा?
कपडा पनि त्यही दोकानबाट ल्याए हुने हो गर्न त
त्यो कपडा हेर्नु त्यो सबै चेतिएछ, यहाँ यो पाल परेछ, यहाँ पाल परेछ, यहाँ पाल परेछ। कपडा पनि चाहिएको छ।
चाहिएको छ गर।
आमाको यो टी सर्ट फाटेछ, यो पेटीकोट फाटेछ आमाको, सबै पाल परेछ नि त आमा।
पल परे कसले ल्याइदियोस्।
नयाँ कपडा नकिनेको धेरै भयो। ए, ठिक छ। दर्शकवृन्द, आमा कति वर्ष भए भन्ने आमालाई थाहा छैन। आमाको श्रीमानको मृत्यु भएको 6-7 वर्ष भयो, छोराछोरी हुनु भएन। त्यसपछि आमा यो घरमा एक्लै बस्नुहुन्छ। यो घर पनि बिक्री भइसक्यो रे। आमा बाँचुन्जेल यो घरमा बस्नुहुन्छ, त्यसपछि यो घर पनि अरूको हुन्छ। अरूका वरिपरिका सम्पत्ति पनि श्रीमानले बेचिसक्नु भएछ पहिले नै। र यो घरमा आमा एक्लै बस्नुभएको छ, असाध्यै दुःख पाउनुभएको छ भन्ने खबर यहाँका स्थानीय डम्बर जीसीले हामीलाई भनिसकेपछि हामी आज आमालाई भेट्न आएका छौँ। आमा, अब आमा घरमा एउटा सोलर बत्ती हुने हो भने उज्यालो हुनेछ है।
हजुर हजुर सोलर बत्ती त उज्यालो हुन्थ्यो, बस्नलाई राम्रो हुन्थ्यो।
हजुर, अरू के चाहिएछ?
चाहिने त सबै चाहिएको थियो हजुर। अब
सबै कुरा बिस्तारै हुन्छ। तपाईँलाई सुरुमा चाहिएको सोलर बत्ती होइन, अनि त्यसपछि सोलर बत्ती ल्याएपछि अब खाने रासनहरू ल्याउँला, तपाईँलाई उज्यालोमा बस्नु पर्यो र रातिमा बाहिर बत्ती बालिदिने है, त्यो गरौँला।
हजुर हजुर
अनि तपाईँ सधैँ यहीँ बस्नुहुन्छ कि कहिले माथि निस्किनुहुन्छ?
जान्न सधैँ होस्।
ए, फोन छैन के अरे अन्त?
छैन
के बिरामी परे पनि कसैलाई भन्ने केही छैन?
छैन। फोन कसले ल्याइदियोस्?
फोन पनि चाहियो हेर।
चाहिएको थियो तर कसले ल्याइदियोस्?
तपाईँलाई फोन गर्ने फेरि कसले त फोन भएर
मैले गर्ने कसैले न कसैले कसै इष्टमित्रलाई कोही पनि छैन।
कसलाई गर्ने त फोन? त्यसै ल्याएर के गर्ने हो? को छ तपाईँको आफन्त? म फेरि त्यसै फोन ल्याउँछ अरे। बरु फोनभन्दा तपाईँलाई चाहिएको त बिजुली रहेछ, बरु फोनभन्दा एउटा बरु चामल ल्यायो बरु खाना हुन्छ कि रहेन र?
बिजुली हजुर खाना हुन्छ।
ठिक छ आमा, कतिबाट सहयोग जुटेपछि तपाईँको ऋण तिरौँला, 10-12 हजार ऋण रहेछ है।
हजुर
यसले तपाईँले चाहिँ तत्काललाई खाने कुरा ल्याउनु होला, साहुसँग कुरा गर्नु होला, अलि यो पैसा राख्नुहोस्, मलाई सामान ल्याउनुहोस् भन्नु होला।
हजुर
त्यसपछि पछि हामी फेरि आउनेछौँ। अब हामी जान्छौँ आमा, केही भन्न मन लाग्छ?
हजुर अब भनिसक्यो।
मलाई दिन्न आशीर्वाद?
आशीर्वाद त हजुरलाई राम्रो होस्, अरू फेरि यहाँदेखि अझै ठुलो मान्छे हुनुहोस्, त्यही त हो नि आशीर्वाद।
हस् हुन्छ आमा, जान्छौँ है।
हजुर नमस्ते।
हस् आमा। दर्शकवृन्द, आमाले असाध्यै दुःख पाउनु भएको छ, एकपटक जाउँ न भनेर हामी सँगै आउनुभएको छ। यहाँको स्थानीय हुनुहुन्छ डम्बर जीसी सर, नमस्ते।
नमस्कार।
तपाईँले सँगै जाउँ, साह्रै दुःख पाउनुभएको छ, आमाले एक्लै हुनुहुन्छ भन्नुभयो र हामी सँगसँगै आयौँ पनि। अझ बढी मलाई भन्दा तपाईँलाई थाहा छ आमाको बारेमा, आमाले धेरै कुरा बोल्नु भएन, खास के हो कुरा, आमाको वास्तविकता भनिदिनुहोस् न।
यहाँ आमाको चाहिँ अब श्रीमान चाहिँ बित्नुभएको, पहिले जग्गा सग्गा बेच्नुभएको, घर अर्कैले किनिसकेको, भाडामा जस्तो बस्नुभएको, अँध्यारोमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, जङ्गलको नजिक छ। बोल्न अब कोही मान्छे आयो भने, अरू मान्छे आयो भने उहाँ बोल्न डराउनुहुन्छ। अब अरू केही हो कि केही गर्छन् कि भन्ने त्यस्तो भएको कारणले गर्दा म आएको यहाँ। उहाँ साथीहरूलाई बोलाएर सँगै जाउँ भनेर यहाँ आएको। मोहन सरहरू आउनुभयो र आइयो। उहाँको अब खाने एउटा बाटो भनेको एउटा भत्ता मात्रै हो, अरू केही छैन। भत्ता बाहेक उहाँको केही आयु बाहेक छोराछोरी छैनन्, श्रीमान बित्नुभएको छ। त्यसपछि गएर केही छैन आए।
साह्रै दुःख पाउनु भएको छ है।
साह्रै दुःख भन्नु धेरै वर्ष भयो माथितिर बस्न मान्नुहुन्न। अन्यत्र उ गर्दाखेरि म बुढो जहाँ मरेका पनि उहीँ मर्ने हो, त्यही भएर घर उहाँलाई छोडेर बसेको अहिलेसम्म। घर अर्कैको हो। खाने पनि अब तपाईँ के छ भत्ता बाहेक रोगी हुन्छ, महिनाको 6-7 हजारको उहाँले औषधि मात्रै गर्नुपर्छ। खानालाई जो गर्नु पऱ्यो, पकाउने उजिलो छैन। अब बत्ती मरतेलको सहारामा बाँच्नु भएको छ।
दाउरा खोजिदिने मान्छे छैन, त्यस्तै धेरै दुःख पाउनु भएको छ उहाँले। तर
जस्तो उहाँले भन्नुभयो यो घर पनि मेरो होइन भन्ने कुरा गर्नुभयो, यहाँ पालेका यी बाख्रा गोरु पनि मेरा होइनन्, बारी बिक्री भयो भन्ने कुरा गर्नुभयो, यो बिक्री भइसक्यो?
यो सबै बिक्री भएको, पहिले उहाँको श्रीमानले पहिले बिक्री गर्नुभएको, उहाँको माइतीले खाइदिए, उहाँको श्रीमानको अर्कै ससुरालीले खाइदिएका, तर उहाँलाई घर मात्रै बस्नको लागि मात्रै, उहाँ बाँचुन्जेल बस्नको लागि मात्रै दिएको हो, अरू केही छैन यहाँको।
आमाको मृत्युपछि यो घर उहाँको हुन्न।
आमाको मृत्युपछि उहाँको घर होइन, अहिले पनि होइन, भोलि पनि होइन, अहिले पनि होइन, बस्न मात्रै, भाडा तिर्न, भाडा के गर्नुभएको छ, तिर्न के गर्नुभएको छ, नत्र बस्न मात्रै बस्नुभएको छ उहाँ।
ए बस्न चाहिँ पाउनु भएको छ। ठिक छ, तपाईँ हामीसँगै आउनुभयो, हामी फेरि पनि आउनेछौँ। अन्तिममा धेरैले हेर्दै हुनुहुन्छ यो भिडियो, के भन्नुहुन्छ तपाईँले?
अब उहाँ देख्नुहुन्छ, उहाँले नक्कली गहना लाउनुहुन्छ, गहना मुन्द्री लाउनु भएको छ, सुनपानी खाने हो कि होइन भन्दा सोद्धा होइन, यो नक्कली हो, मैले किनेर नक्कली लगाएको छु, अब के गर्ने, कसैले आएर मार्ला न, नक्कली लगाएर मारेछ भने म मर्न तयार छु, अब अन्त गएर के गर्ने, बुढो यहीँ मरेको, म यहीँ मरेको, म यस्तो अन्त जान सक्दिनँ, अब कतैबाट सहयोग आएछ भने तपाईँहरूले जुटाइदिनु भने खाना पनि सक्ला, नभए भोकै भए पनि मर्ला भन्नुहुन्छ उहाँले। त्यस्तो छ उहाँको स्थिति।
ठिक छ, हुन्छ, हामी फेरि आमालाई सोलर जोड्ने गरी छिट्टै आउनेछौँ। तपाईँ सँगै कन्ट्याक्टमा रहिरहनु हुनेछ क्यारे होइन, उहाँको नम्बर छैन, हामी फेरि सँगै आउँला।
हजुर हजुर, हस्
हस्, तपाईँ पनि हामी सँगसँगै यसरी हिँड्दै यहाँसम्म आउनुभयो, हस् धन्यवाद सर।
हस् हस्, ल नमस्कार हजुरलाई।
दर्शकवृन्द, तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो एक्लो आमाको घरबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।